बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ क्या।
देखि ल ल राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु। ल।
हामी पनि काठमाडौँका बासिन्दा हौँ। वास्तवमा बालेन शाहले भ्रष्टाचार गरे भन्ने पनि सुनिएको छैन। काठमाडौँ फोहोर अहिले बरु के भनिरहेछन् भनेदेखि जब बालेन शाह गए फोहोर नै उठ्न छोड्यो भनिरहेछन्। सुनिता म्याडम विचार गरेर है यो हो कि होइन, फेरि आलोचना बढेर जाला नि भोलि। तिमीहरूले गल्ती मात्रै गरेका छैनौ, तिमीहरूले कुकर्म पनि गरेका छौ, कम्युनिस्ट भनेका छौ, कमाउ धन्दामा लागेका छौ। हामी त यस्तै हो नि ब्र, यिनीहरूलाई योभन्दा बढी तपाईँ आकलन नगर्नुहोस्, यिनीहरूबाट केही पनि हुँदैन। हजुर म त मरेँ नि भन्छ, हात पसार्छ, हातमा हालिदियो त्यही दुश्मन हुन्छ। उहाँ भागेको कुरा पनि एआई हो, शेरबहादुरले कुटे खाएको कुरा पनि एआई हो, आर्जुलाई उनको आँगनमा जगटामा समातेर पछारेको कुरा पनि एआई हो भन्नु सिधिको हो नि त। आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला। उनीहरूमाथि आक्रमण कुटपिट भएको कुरा चाहिँ सक्कली, अनि डलर डलेको कुरा, पैसा जलेको कुरा चाहिँ नक्कली एआई। साथीहरू छनौट गरौँ आफै। कसैले हामी साम्यवाद मार्क्सवाद भन्न पाउँदा अर्कोले पृथ्वी पद भन्न नपाउने भन्ने कुरा त छैन नि त। अब चुनावको बेला छ, धेरै त अब हामीले भण्डाफोर गरिदिनु पनि भएन, फेरि सुरेन्द्र केसीको कारणले म हारेँ भन्ने होला, तर यिनीहरूको छनक चाहिँ ठिक छैन। तिमी कहिले हँसिया हतौडा लिएर आउँछौ, कहिले सूर्य लिएर आउँछौ, कहिले तारा लिएर आउँछौ, तिमीले त
कलम लिएर आयो, कलम पनि लिएर आयो एकचोटि।
कलम लिएर आयो, तिमीले त्यतिका निर्वाचन चिन्ह बदल्यौ, तर मेरो साडी पुरानो थियो। रुन छाती पिट्ने खालको विषय होइन यो। चोकलाई त शक्तिमा पो बदल्ने हो त, रुँदै हिँड्ने हो भने बेमतलब। रोएर के हुन्छ र भने नि, हामीलाई मान्छेमा एउटा भावनात्मकता हुन्छ, अनुभूतिहरू हुन्छन्, प्रेम हुन्छ, रोदन हुन्छ, सबै कुरा हुन्छ। आज म बिहान चाहिँ हिजो यिनीहरूको प्रणय दिवस रहेछ, डरलाग्दा यो प्रेमका पुजारीहरूको एउटा प्रणय कथा चाहिँ एउटा पत्रिकामा पढेको थिएँ आज, त्यही कारण म आज बाहिर आउन नसकेको, म तिनै पढेर बसिरहेको थिएँ।
हो।
त्यसमा एउटा प्रचण्डको पनि गुरुको प्रेम कथा रहेछ। उनले तीन चारवटा प्रेमका कहानीहरू त्यहाँ हालिदिए र त्यो सबै प्रेमलाई क्रान्तिसँग लगेर जोडिदिए। वास्तवमा त्यो भ्रान्ति थियो भन्ने मलाई लाग्छ। उनी के भन्थे भने शान्तासँग मैले विवाह गरेँ तर प्रेम गर्न सकिनँ। कसैसँग प्रेम गर्न सकिँदैन भने त्योसँग विवाहको नाटक गरेर धोका दिन पाइन्छ? उसको चाहिँ अनुभूति हुँदैन, उसको चाहिँ जीवन हुँदैन, उसको चाहिँ यौन चाहना हुँदैन, त्यसो गर्न पाइन्छ? त्यसो गरियो, गरे यहाँका नेताहरूले, यो ठगियो। उनीहरूको काम वासनाको लागि भन्नु पऱ्यो, प्रेमको नाटक रचेर ठुल्ठुला जलजलाहरू लेखेर कहाँ ढकेसला गर्न पाइन्छ? त्यो बेमानी हो। त्यो कसैको जीवनसँग कहाँ खेलबाड गर्न पाइयो? तर त्यसलाई उनीहरूले प्रेमको नाटक दिदिए, क्रान्तिसँग जोडे, जीवनभरि भ्रान्तिमा बिचाए, यही नै क्रान्ति हो भने उनीहरूले। त्यस्तो कुरामा अब हामी लाग्नु हुँदैन, त्यो भ्रम हो। फलस्वरूप हाम्रो समाज यति पछाडि पर्यो, अहिले पनि अभाव छ, अहिले पनि गरिबी छ, क्रान्तिमाथि धोका भएको छ, मान्छे कस्तो बदला साँचेर बसेको हुन्छ।
हो।
अस्ति जुन यो भदौ 23 को काण्डमा जुन यो 24 गते एउटा प्रहरी लाइनले ज्यान लिएका थिए यो जेन्जी भन्नेहरूले, त्यो जेन्जीमा जोडिएको मान्छे के भन्थ्यो भने उसलाई माओवादीको सशस्त्र द्वन्द्वताका उसको आँखा फुटाइदिएको अरे पुलिसले, त्यसको बदला रुँगेर बसेको रहेछ ऊ। र उसले 23 गते त्यहाँ बानेश्वरमा प्रहरी कमान्ड गर्ने प्रहरीको डिएसपी हो भन्ने नाममा दाउराले कुटेर त्यसलाई त्यहाँ दरबार मार्गमा ज्यान लियो। वास्तवमा ऊ प्रहरीको जवान थियो र बाजुराको थियो, कुनै प्रहरी डिएसपी थिएन ऊ। पेट पाल्न प्रहरी जवानमा ऊ जोडिएको थियो, ज्यान पाल्न त्यहाँ जोडिएको, उसका पनि त आमाबाउ होलान्, तिनीहरू पनि रुन्छन् होला, त्यो रोएर धोएर हुँदैन। यो क्लियर कट कुरा चाहिँ के भने जे गर्छु भनेर अगाडि आइएको हो र ठुलो जनसमुदायलाई हिजो चाहिँ लिड गरिएको हो, त्यो अनुसार गरियो कि गरिएन भन्ने कुरा हुन्छ। बाँकी सबै धोका हुन्छ, त्यो भ्रम हुन्छ, उही हाम्रो कमरेडको जलजला प्रेम जस्तो हुन्छ, त्यसको केही अर्थ हुँदैन।
तर प्रचण्डलाई त लागिराखेको छ नि डाक्टर साहब, उहाँलाई के लागिराखेको छ भने देशको बागडोर सम्हाल्ने भनेकै मैले हो, बल्ल बल्ल देशलाई युक्रेन बनाउन खोजिएको थियो, म र माधव नेपाल भएर बचायौँ, अझै पनि सन्तान जीवन सङ्गिनी र सहयोगद्वारा गुमाएपछि बाँकी जीवन शहीदका सपना र नयाँ पुस्ताको भविष्यको लागि समर्पण गर्छु भन्दैछ नि त प्रचण्ड।
अब यो त नानीको खुट्टी हेर्दै देखियो भने जस्तो त्यो भनेर उहाँहरूले 40 वर्ष बिताउनु भयो, तर उहाँहरूले भनेअनुसार त केही पनि भएन त। जब उहाँहरू सत्तामा जानुभयो पिए छोरी राख्नु पर्यो, सल्लाहकार ज्वाइँ राख्नु पर्यो, मन्त्री भान्जो बनाउनु पर्यो, राष्ट्रिय सभाको अध्यक्ष भाइ बनाउनु पर्यो, यही होइन कथा? तपाईँहरू भ्रमवश यस्तो प्रश्न गर्नुहुन्छ कि
होइन, अझै यसो किन भन्दैछन् उहाँहरू? भ्रममा हो कि जनतालाई भ्रममा पार्न खोजिया डाक्टर साहब भन्ने कुरा?
होइन? अब नाङ्गै छ नि त, तस्बिर आफै बोल्छ भने जस्तो। एउटा जाबो पिए पनि उहाँले परिवारभन्दा बाहिरको राख्न सकेको देखिँदैन। अनि महिलाको मुक्ति भयो त हरिबोल गजुरेलको कहानी के हो त? मैले भनेको छु योचोटि चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी भन्नेका 150 जना प्रत्यक्षतर्फ उम्मेदवार छन् भने त्यसमध्ये उम्मेदवार बनाउन लायकको एकजना व्यक्ति मात्रै थियो जो सिन्धुलीको हो, त्यसलाई सघाउनुपर्छ भन्ने आवाज उठाएपछि हरिबोल कारबाहीमा परे र जुन उम्मेदवार उनीहरूले सिन्धुलीमा उठाएका हुन् उनलाई पनि पार्टीबाट निकाले। अनि खोइ के भयो त यहाँ? के मूल्याङ्कन भयो यहाँ? के मूल्याङ्कनको विधि छ यहाँ? सब गफ हो यो, ढकोसला हो यो, परिवारवाद हो, नातावाद हो, कृपावाद हो, सत्ता खेल हो यो भनेकै छ कुन चाहिँ एउटाले। मैले पनि देखिरहेको थिएँ यो प्रचण्डले जनयुद्ध इत्यादिलाई चाहिँ विलासितामा रूपान्तरण गरे, विलासिताका लागि जनयुद्ध हो र भनेको थियो। उनले मात्रै भनेर भएन, अरूले पनि भन्नु पऱ्यो नि त। हामी त ल तटस्थ हो, समीक्षा गरिदिन्छौँ, लागेको कुरा भनिदिन्छौँ। हिजो यिनीहरू यो माओवादी भनेका आतङ्ककारी हुन्, यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ भनेर 50 लाखको मूल्य तोक्थे शेरबहादुरहरू। हामीले होइन यो आतङ्कवाद होइन, यिनीहरूको शैली आतङ्कवाद भए पनि यिनीहरूको लक्ष्य राजनीतिक हो भन्थ्यौँ। अब अहिले उनीहरू सही निक्ले, हामी गलत निक्ल्यौँ। उनीहरूले यो जुन जनयुद्धको नाममा जे बवन्डर गरेका थिए यो चाहिँ पदको लागि रहेछ, स्वार्थको लागि रहेछ, पारिवारिक बन्दोबस्तको लागि रहेछ, कमाउनको लागि रहेछ भन्ने कुरा देखियो। जस्तो प्रकाण्ड नै अहिले चाहिँ कालीकोटमा गएर भेटिरहेछन्। मेरो विचारमा उनको विरुद्ध आफ्नै माओवादी होला, वर्षमान पुनको विरुद्ध आफ्नै माओवादी होला, प्रचण्डको विरुद्ध त शहीद पुत्र छ बिचरो। प्रचण्डकै युद्धमा ज्यान गुमाउने, आमा पनि ज्यान गुमाउने, बाबु पनि ज्यान गुमाउनेको छोरो मैले भनेर सुनेको। धर्म सङ्कट पऱ्यो नि। अब कुन ठाउँमा उठ्यो अरे प्रचण्ड?
रुकुम पूर्वमा
रुकुम पूर्वमा धर्म सङ्कट परेन। अब प्रचण्डलाई हाल्ने कि शहीद पुत्रलाई हाल्ने त? उनीहरूले शहीद भनेको महान हुन्छ, त्यागी हुन्छ, त्यो मार्ग अपनाउनु पर्छ भनेर सिकाएका छन् हिजो। अब के गर्नु त? शहीदको बाटोमा हिँड्ने कि शहीद गराउनेको बाटोमा हिँड्ने त? धर्म सङ्कट परेन, बेकार कुरा हो नि यो। त्यसकारण यो नभन्नु उनले, बरु उनले के भन्नु भने हामी संसदीय भाषामा आयौँ, सकेसम्म बेइमान गर्दैनौँ, हामीहरू एकचोटि फेरि मैदानमा आएका छौँ, जनताले हामीलाई निगाह गर्नु पर्यो, यति हो भन्ने। यो क्रान्ति भ्रान्ति यसो गर्छु महिला मुक्ति यस्तो कुरा छोडिदिनु। छोरी बुहारी बोकेर हिँड्ने पनि महिला मुक्ति गर्छ? फटाहा कुरा हो यो। यसो यस्तो पनि सोध्ने, यसको उत्तर पनि दिने, अनि यस्तो कुरा नि पत्याउँदै हिँड्ने अब नेपाली जनताले हुँदैन। यस्तो सोध्नु पनि हुँदैन, दिनु पनि हुँदैन, पत्याउनु पनि हुँदैन मेरो विचारमा चाहिँ। अरू गाई भैँसीको कुरा सोधेको राम्रो बरु
डाक्टर साहब, प्रचण्डले जुन हिसाबले बालेन शाह रवि लामिछानेलाई किसिमको अब आक्षेप भनौँ अथवा त्यसमा सत्यता पनि छ होला, पछिल्लो समयमा बङ्गलादेशको चुनावपछि नेपाललाई आउने चुनावसँग जोडेर त्यसलाई हेरिएको छ डाक्टर साहब। बङ्गलादेशमा पनि लाखौँ फलोवर्स भएकी एकजना चुनावमा उत्रिनु भएकी महिला पात्र पराजित भएको विषय र बङ्गलादेशमा आगो लगाउनेहरू चुनाव हारे, यहाँ पनि जनताले हिसाब गरेर बसेका छन् भनेर प्रचण्ड पनि भन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन। पछि त्यस्तो हिसाब भएन भने यस्तो कुरा त दाउमा हाल्नु भएन नि त। जहाँसम्म तपाईँले फलोवरको कुरा गर्नुभयो त्यो त एउटा अल्गोरिदम हो कि नक्कली फेक हो कि? अब मलाई फ्रेन्ड रिक्वेस्ट आउँछ बेला बेला, मेरै फोटो राखेर मलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, मैले के गरौँ त्यसमा? अब सुरेन्द्र केसी फ्यान क्लब भन्छन्, त्यो सुरेन्द्र केसी फ्यान क्लब चाहिँ मेरो हो भनेर बुझ्दो रहेछ मान्छेले। त्यो सुरेन्द्र केसी फ्यान क्लब के हो भन्ने मलाई थाहा छैन। सुरेन्द्र केसी फ्यान क्लबको तर्फबाट मलाई नै फ्रेन्ड रिक्वेस्ट आउँछ। अब यो फलोवर भन्ने कुरा के आएर म तपाईँलाई योभन्दा सिरियस कुरा भन्छु।
हजुर
काठमाडौँमा, यो काठमाडौँ जिल्लामा एमालेका सङ्गठित कार्यकर्ताहरू 45,000 छन् अरे, सङ्गठित कार्यकर्ताहरू एमालेका।
हजुर।
अब हस्बेन्ड वाइफले एक ठाउँमै भोट हाल्छन् भन्ने त छैन, तैपनि सामान्यतया अपेक्षा गरिन्छ हस्बेन्ड वाइफले एक ठाउँमा भोट हाल्लान्, सके त परिवारका सदस्यहरूले पनि एक ठाउँमा भोट हाल्लान् भन्ने चाहिँ अपेक्षा गरिन्छ। अब एउटा परिवारमा दुईजना भयो भने पनि 90,000 भए, चारजना भयो भने त 9 दुनी 18, 180 नै भए। यही हिसाब किताब गरेर चाहिँ काठमाडौँ उपत्यकाको मेयरमा प्रतिस्पर्धा गरेका थिए केशव स्थापितले, र उनले ह्याकुलाले मिचेर म स्वतः जित्छु भनेका थिए।
हजुर।
पछि 38,000 भोट पनि पाएनन् क्यार। उनी निश्चिन्त थिए। अब बालेन शाहको भर्खर नाम सुनेको थिए मान्छेले, मैले त नामै सुनेको थिएन बालेन शाहको। यिनीहरूले एक तृतीयांश भोट पनि ल्याउँछन् भनेर विश्वासै गरेका थिएनन्। तपाईँ देखिरहनु भएको छ परिणाम।
हो।
त्यति मात्रै होइन, तिनै बालेन शाहले अहिले स्वयं केपी ओलीलाई झापाबाट लखेट्छन् भन्ने कुरा आयो। अब केही बोल्ने ठाउँ रह्यो, केही कुरा छ त यो? त्यसकारण अहिले यो त्यो यहाँ त्यहाँ म जित्छु हार्छु भन्दा पनि हामीले कस्तो कर्म गऱ्यौँ त्यो फर्केर हेर्नु पर्यो। एउटा ठुलो विद्वान थियो, युनिभर्सिटीको, त्यसलाई चाहिँ रिटायर भएपछि बिदाईको प्रसङ्ग आयो। मलाई चाहिँ बिदाई समारोहमा वक्ता बनाएर साथीहरूले बोलाए। म गएँ, उहाँको मैले चाहिँ प्रशंसा गरेँ, मूल्याङ्कन गरेँ, उहाँको उज्जवल भविष्यको कामना पनि गरेँ। पछिबाट उहाँ प्रभावित हुनुभएछ। उहाँको एउटा कृतिको समीक्षा गर्न पनि उहाँले मलाई नै छनौट गर्नुभयो। म गएँ। म गएपछि मैले उहाँले कृति त भयङ्कर लेख्नुभयो, अब समय आएको छ उहाँले फर्केर हेर्नुपर्छ कस्ता कृति लेख्नुभयो। वास्तवमा अधिकांश कृतिहरू उहाँका विषयगत थिएनन् भनौँ न। अहिले उहाँ मरणोपरान्त दिवङ्गत भइसक्नुभयो। मरणोपरान्त मान्छेको टिका टिप्पणी गर्नु उचित हुँदैन भन्ने भनाइ छ। यो शब्द हिजो मैले हाम्रो किशोर श्रेष्ठको पनि एउटा प्रसङ्गमा सुनेको थिएँ। अब मैले त्यो भनेपछि उहाँ एकदमै कुण्ठित हुनुभएछ। मेरो त यो त गुणगान गाउने मान्छे हो, यहाँ आएर त्यसले त मलाई त कृति समीक्षामा त पछाडि फर्केर हेर्नुपर्छ भनिदियो। उहाँले के कुरा बुझ्नु भएन भने त्यो उहाँको विदाईको क्षण थियो। मान्छे विदा हुन लागिरहेछ भनेदेखि दुत्कार्नु त भएन नि त। प्रसन्न मुद्रामा उज्जवल भविष्यको कामना गरेर उहाँलाई विदा गर्नु पर्यो। सबै विदाई कर्मीहरूको लागि आगन्तुकहरूले भनिदिनु पर्ने बोली त यही नै थियो। मैले त्यो कर्तव्य निर्वाह गरेँ। जहाँ उहाँको कृतिको कुरा आउँथ्यो त्यहाँ त मैले अब्जेक्टिभ हुनुपर्थ्यो। त्यहाँ त्रुटिहरू थिए, खोटहरू थिए भने मैले देखाइदिनु पर्थ्यो। त्यही काम मैले गरेँ, जीवनभर उहाँ रिसाउनु भयो। यहाँको चलन चाहिँ यस्तो छ। त्यसलाई मैले गुण परम्परा र दोष परम्परा भनिदिएको छु। गुण परम्परा भनेको तपाईँको राम्रो कुरा मात्रै भनिदिने पद्धतिलाई भनिन्छ। दोष परम्परा भनेको तपाईँको नराम्रो कुरालाई मात्रै देखाइने पद्धतिलाई भनिन्छ। सामान्यतया नेपालीहरू चाहिँ त्यसो गर्छन्। आफ्नो स्वार्थ भयो भने गुण मात्रै गाइदिने, आफ्नो स्वार्थ भएन भनेदेखि बैगुण मात्रै गाइदिने। म चाहिँ त्यो काम गर्न सक्दिनँ। नेपालका नेताहरू गुणिला छैनन्, तर हाम्रो भोजराज पोखरेलले भने जस्तो पुराना जति सबै खराब, नयाँ जति सबै असल भन्ने हदमा पनि होइन। पुरानामा पनि असल थिए, नयाँमा पनि खराब छन्। हामी चाहिँ नयाँ जति असल हो भनेर अगाडि लागेका छौँ। अब दाँतमा ढुङ्गो लाग्नेवाला छ, अब सुरु भइ पनि सकेको छ। कतिपयले टिकटै त्यो यो रासोपाकै कुरा गर्दाखेरि कतिपयले त्यो चाहिँ समानुपातिकमा दरखास्त हाल्दाखेरि 25,000 रुपियाँ पनि बुझाउनु पर्दो रहेछ। त्यो 25,000 त पच हुँदो रहेछ अमेरिकी भिसा जस्तो।
50,000 हो डाक्टर साहब, 50,000
आधिकारिक हो के?
आधिकारिकै 50,000 डाक्टर साहब।
मैले त हिजो शाह भन्ने एउटाको सुनिरहेको थिएँ, मैले 25,000 बुझाएको थिएँ, फिर्ता भएन, त्यस कारण मैले यो पार्टी नै छोडेँ भनिरहेछ। अब यस्तो छ यहाँको चलन। समानुपातिकको टिकट पनि बेच्छन् यिनीहरू। त्यो नयाँ भयो त त्यो। अब भन्नलाई त सजिलो छ, पार्टी चलाउनु पऱ्यो, खर्च त उठाउनु पऱ्यो नि त, कहाँबाट ल्याउने होला। तर त्यो जोसँग 25 पनि छैन। अझ एउटाले त मलाई के भन्यो भने उम्मेदवारको हकमा चाहिँ किन तिमी उम्मेदवार भएनौ भन्ने हकमा 5 करोड मागिएको थियो, मैले बुझाउन सकिनँ, मैले हुन सकिनँ भन्यो। आधिकारिक कुरा हो त भनेर मैले सुने, म रेकर्ड सुनाइदिउँ भन्यो उसले। आजभोलि त सबै हुन्छ, ढाँट्नै पाइँदैन। त्यो आशिका तामाङ भन्नेको त यहाँ चस्मामा हो कि कहाँ हो क्यामेरै हुन्थ्यो अरे, गयो बोले जस्तो गर्यो, अनि चाहिने पनि खिच्यो, नचाहिने पनि खिच्यो, अनि भाइरल भयो, देखाइदियो, टिकट लिइहाल्यो, पाइहाल्यो। अब सांसद भयो, मन्त्री भयो, के के भयो भोलि। सुमना श्रेष्ठ त हाम्रो आँखाको अगाडि छन्, सन्तोष परियार छन्, अर्को त्यो कुमुद ढकाल कि के अरे मुकुल ढकाल छन्, कति छन् कति छन्।
हो, मुकुल ढकाल।
अनि कथा त त्यही हो, पदकै कुराहरू छ, प्रतिष्ठाकै कुराहरू छ। हामी यो प्रो एन्ड कन्सको आधारमा टिक्का टिप्पणी गरिदिन्छौँ, हामीलाई पनि खबरदार भनिदिन्छन्, यो बुढो यो पद नपाएर यो। अब यस्ता यस्ता मान्छेहरूलाई नयाँ पुरानो हामी कसरी भन्न सक्छौँ? त्यसकारण यो नयाँ कि पुरानोको प्रश्न होइन, सोचको प्रश्न हो। असल सोच भयो भने पुरानोबाट पनि केही फरक पर्दैन, नयाँ सोच भयो भने, पुरानो सोच भयो भने नयाँ भन्दैमा नयाँ पनि भइँदैन। बुढो भन्दैमा सोच नौजवानको जस्तो हुन्छ भने ऊ बुढो हुँदैन, जवान भन्दैमा उसको सोचाइ पुरानो छ भने त्यो जवान हुँदैन। फेरि यो जोडकोणबाट चिजलाई हेरियो बुझियो भने केही कुरा आउन पनि सक्छ, होइन भने त अब हावा ढुङ्गा हान्ने कुरा हुन्छ, त्यसबाट शिकार मर्दैन।
हजुर डाक्टर साहब, चुनाव आइरहँदाखेरिमा आरोप प्रत्यारोप पनि चलिराखेको छ। उम्मेदवार बीच नै आरोप प्रत्यारोप र विपक्षी र पक्ष विपक्ष बीच आरोप प्रत्यारोप छ। पछिल्लो समयमा आरोप प्रत्यारोपमा खरो रूपमा उत्रेकी हुन् नेत्री रहेकी छन् एमाले नेत्री रामकुमारी झाँक्री। उहाँले केही समय अगाडि महावीर पुनलाई बेखुब मन्त्री भनेर तल्लो स्तरमै रहेर गाली गर्नुभयो, त्यसमा केही सत्यता पनि छ डाक्टर साहब, तर उहाँको त्यो शब्द चयनलाई लिएर सामाजिक सञ्जाल रङ्गियो। पछिल्लो समयमा सुनसरीमा पुगेर एमाले नेत्री रामकुमारी झाँक्रीले बालेन शाहलाई उहाँले यति तल्लो स्तरमा गाली गर्नुभएको छ, टिका टिप्पणी गर्नुभएको छ कि बालेन शाहले सिनको पनि भएको छैनन् 3 वर्षमा, र बालेन शाहलाई चाहिँ पश्चिमाले तयार पारेर मसिया तयार पारेर अवार्ड दिनेसम्म काम गर्यो। यो चाहिँ बालेन शाहलाई पश्चिमाले तयार पारेको पात्र हो भन्ने हिसाबले उहाँले त्यो किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब गाली गलौज तुच्छ शब्दमा त बालेन जति अगाडि अरू कोही छ भन्ने मलाई लाग्दैन। फक अमेरिका फक इन्डिया भन्ने बालेन शाहै त होला होइन। फेरि बालेन शाहभन्दा झोँकी पनि मैले अर्को देखेको छैन। स्वास्नीलाई चाहिँ हस्पिटल लगेको गाडी प्रहरीले चेक जाँच गर्यो भनेर सिंहदरबार जलाइदिन्छु भन्ने पनि बालेन शाहै हुन्। अब योभन्दा कडा पनि रामकुमारीले बोलेको होला र म त महिला हुन्, महिला नेत्री हुन्, योभन्दा कडा बोल्ने ठाउँ छ र रामकुमारीले योभन्दा कडा बोलिन् भन्ने लाग्दैन मलाई त। अब यस्तो चलन त छ, जस्तो प्रचण्ड पनि यस्तो बोल्नेमा नाम चलेकै नेता हुन्, केपी ओली त यसमा कुख्यातै छन्, माओवादीले पनि कट्टु लाउँछ र होइन, साँडे गोरुले पनि कट्टु लाउँछ र माओवादी त्यस्तै हो पनि भन्थे। त्यो तुलनामा त रामकुमारीले के भनेको छ र? हाम्रो यस्तो बोल्नमा उहाँ हर्क साम्पाङ पनि कडै हुन्। अब त्यही क्षेत्रमा गएपछि त्यति कडा नबोली हुँदैन भनेर रामकुमारीले बिचरा त्यस्तो बोलेको होला।
जहाँसम्म रामकुमारी झाँक्री डाक्टर साहब, उहाँ चाहिँ एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी पार्टीमा जाँदाखेरिमा एमाले अध्यक्षलाई यति गाली गर्नुभएको सामाजिक सञ्जालमा अहिले ती विषयहरू पनि बाहिर आइराखेका छन् नि त। एमाले अध्यक्ष यस्तो, ओलीले यसो गरे उसो गरे भन्ने रामकुमारी झाँक्री अहिले एमालेमा आइसकेपछि गुणगान गाउन थाल्नु भएको छ फेरि, यो चाहिँ के हो?
अनि यो त अब उनीहरूको औकात के हो भन्ने कुरा हो। अब दलले पनि यस्तो प्रवृत्तिलाई कसरी चाहिँ जजमेन्ट गर्ने भनेर पनि सोच्नु पर्थ्यो होला। हिजो एउटा माओवादी गुरिल्ला भेट भइरहेको थियो। अब यो चलन त प्रचण्डसँग पनि छ नि त होइन। अब यस किसिमका आयाराम गयारामहरू त हरेक पार्टीमा हुन्छन्। अब बादल सादल इत्यादिकै कुरा गर्दाखेरि पनि त्यहाँभित्र पनि अनेकौँ वरीयता व्यक्तिहरू होलान्। टिकट दिने विधि पनि यो टुरिस्टहरूलाई चाहिँ उम्मेदवार बनाएर पठाउने, काठमाडौँमा 24 घन्टा रल्लिएर हिँड्ने, डेरा डेन्डा बोकेर तुरुन्त टिकट लिएर चाहिँ जिल्ला जिल्ला जाने। अब रामकुमारीलाई मात्रै के लखेट्ने बाबु?
त्यो त एमालेमा नहुँदाखेरिमा उहाँले सक्दो सराप गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो एमाले अध्यक्षलाई। अहिले एमालेमा आइसकेपछि फेरि उहाँ बालेन शाहलाई, महावीर पुनलाई गाली गर्ने ठाउँमा आउनु भएको छ डाक्टर साहब।
अब जस्तो अब ओली र प्रचण्डहरू पनि एकअर्कालाई गाली गर्थे, पछि घाँटी जोडे होइन। अब त्यति बेर चाहिँ उनीहरूले जुन कथित एकता गरेका थिए त्यो एकता पार्टी पङ्क्तिलाई, नेतृत्व पङ्क्तिलाई समेत पनि थाहै थिएन अरे।
ओली र प्रचण्डले पद मोलतोल गरे, हामी एक भयौँ, 50 वर्ष एक हुन्छौँ, अब देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्थे, देखिहाल्नुभयो। अब यही स्कुलिङबाट दीक्षित भएका कार्यकर्ता त हुन् नि यिनीहरू, होइन? यहाँबाट आशा गर्ने ठाउँै के छ र? हामी त यस्तै हो नि ब्रो भन्ने एउटा गीत छ नि कसको अरे,
भिटेनको।
यी भिटेन जस्तै हुन् यिनीहरू, हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, जहाँसम्म बालेन शाहमाथि लगाइएको आरोप छ नि, उहाँले काठमाडौँ महानगरपालिकामा 3 वर्षमा सिन्को समेत भाँच्नु भएन र उहाँलाई पश्चिमाहरूले चाहिँ तयार पारेको मसिया पात्र हो भन्ने रामकुमारी झाँक्रीको आक्षेप चाहिँ।
अनि त्यो जम्मैलाई भनिन्थ्यो। अब केपी ओलीलाई पनि रको खास मान्छे भनिन्थ्यो, माओवादी जनयुद्ध पनि भारतले नै सञ्चालन गरेको भनिएकै छ। हिजोको मेरो रूपान्तरणमा कमरेड गौरवसँगको टकलाई पनि साथीहरूले त्यही रूपमा बुझे, होइन? उहाँ चाहिँ एउटा ब्रिटिस नागरिकको पासपोर्ट लिएर विदेश भ्रमणमा लाग्नु हुँदो रहेछ, त्यही क्रममा पक्राउ खाएको कुरा मैले सुनेको थिएँ। त्यसको आधिकारिकता जाँचेँ, उहाँले हो भन्नुभयो। त्यसैलाई लिएर उहाँ 4 वर्ष जेल बस्नुभयो र के भन्नुभयो भने क्रान्तिका लागि गरिएको यो त्याग थियो भन्नुभयो। अब यी सब कुरा त चलिआएकै छन्। जस्तो ओलीकै पनि अहिले कुरा आइरहेछ, उनी चाहिँ गोरु बेच्थेदेखि लिएर चोरी चकारी गर्थेसम्म पनि भन्न भ्याइरहेछन्। गाली गर्ने हो, आलोचना गर्ने हो, तर एउटा हदमा रहेर गर्ने। केपी ओली गोरु नै चोर्थे होला त, त्यो मलाई थाहा थिएन। तर मलाई थाहा भएको कुरा चाहिँ के भने झापाको जुन व्यक्ति हत्याको राजनीति छ, जसको जगमा एमाले भन्यो, त्यो व्यक्ति हत्या राजनीतिबाट असन्तुष्ट भएर केपी ओली चाहिँ पलायन भएर भारत लागेका थिए। फर्केर आउने क्रममा रौतहटमा उनी पक्राउ परिसकेपछि 14 वर्ष जेल बसेका हुन्। तर उनलाई नै धर्मप्रसाद ढकालको हत्यारा भन्ने आरोप आइलाग्यो। इतिहासले त छोड्दो रहेछ नि त, चिमोटेको चिमोटै गर्दो रहेछ, गाँजेको गाँजै गर्दो रहेछन्, देखियो त यो नि। तर मेरो भनाइ के भने यसमा सत्यापन गरौँ न, के सत्य हो, के असत्य हो, के झुटो हो, के लाञ्छना हो। अब जहाँसम्म हाम्रा नेताहरूको गाली गलौज इत्यादिको चलन छ, होइन, काङ्ग्रेसलाई नै पनि यिनको भारतीय दलाल भन्थे, कति नराम्रोसँग भन्थे, होइन।
हजुर
यो चोटिको हैजा, गिरिजालाई लैजा, बिपी चोर, देश छोड त कति भने कति भने। अनि रामकुमारीलाई मात्रै किन लखेटेको चाहिँ गोर्खाले मैले बुझिनँ। जैसा गुरु तैसा चेला, हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, अब उम्मेदवारहरू चाहिँ जनताको घर दैलोमा जाँदाखेरिमा अब जनताले प्रश्न गर्न थालेका छन्। सामाजिक सञ्जालमा एउटा भिडियो अहिले चर्चाको विषय बनेको छ। धादिङ क्षेत्र नम्बर 1 मा राजेन्द्र पाण्डे मत माग्न जाँदाखेरिमा त्यहाँ एकजना महिलाले खरोसँग प्रश्न गरेकी छिन्, म विवाह गरेर यहाँ आउँदाखेरिमा तपाईँ मत माग्न आउनुभएको थियो, मत माग्न आउँदाखेरिमा पनि म यही ड्रेसमा थिएँ, तपाईँ पहिला सूर्य चुनाव चिन्ह लिएर मत माग्न आउनुभयो, पछि कलम लिएर आउनुभयो, अहिले तारा लिएर आउनु भएको छ, मेरो कपडा फेरिन तपाईँको यत्रो धेरै मत चिन्हहरू फेरिए, तपाईँले बाटो पुल बनाउँछु भन्नुभयो, त्यो बनिराखेको छैन, अब किन मत हाल्ने हामी भन्ने प्रश्न उहाँले गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो चाहिँ निकै राम्रो प्रश्न गर्नुभयो। अघिको प्रश्नलाई नै कन्क्लुड गरौँ। अहिले मात्रै, हिजो मात्रै पत्रिकाको शीर्षक हेरिरहेको थिएँ मैले, पुँजीगततर्फ चाहिँ 7 महिनामा 15.7 खर्च भएको रहेछ, होइन।
हो,
अब बालेन शाहले मात्रै किन चाहिँ पुँजीगत खर्च गरेनन् भन्ने कुरा प्रखर रूपमा उठिराखेको छ। जुन चाहिँ काठमाडौँ उपत्यका 26 अरबको बजेटमा चल्छ, जो चाहिँ 3-4 मन्त्रालय सरहको खर्च होला। तथापि उनको खुबी के भने काठमाडौँको जनता त अलमोस्ट प्रसन्न नै छन्, किनभने काठमाडौँलाई उनले सफा राखे, बालेन शाहले भ्रष्टाचार गरे भन्ने कुरा पनि सुनिएन,
त्यो रामकुमार झाँक्रीले त सिंहको पनि भाँच्नु भएन भन्नुभएको छ फेरि।
होइन। राष्ट्रिय बजेटै 15% पछि कहाँ सिन्को भाँचेको त? जहाँ जुन देशको सिन्को भाँचेको छैन, जाबो काठमाडौँ महानगरपालिकाले के को सिन्को भाँच्छ भने 15, मैले तथ्याङ्कबाट भने तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ। राष्ट्रिय बजेटकै 7 महिनामा 15%, 15.7% खर्च भएको छ राष्ट्रिय पुँजीगत खर्च। अरू त तलबै यिनीहरू खान्छन् खान्छन्, भत्ता त खान्छन् खान्छन्, यिनीहरू त खाना आएका हुन्, खाइ नै रहन्छन्, कुरै सिद्धिको होइन। पुँजीगत खर्च जहाँ राष्ट्रिय रूपमा त्यति न्यून खर्च भएको छ भने बालेन शाह त हामी देखिरहेको छौँ त, एउटा यिनीहरूले त्यो प्रशासकीय अधिकृत पनि 3 महिना 4 महिना 5 महिनासम्म रोकिरहन्थे रोकिरहन्थे रोकिरहन्थे। ल भन्नु त, तालाबन्दी हुन्थ्यो, कुटाकुट हुन्थ्यो, यावत कुरा हुन्थ्यो, जम्मैलाई थाहा छ।
हो हो,
एउटा नगर अधिकृतको के नगर प्रहरीको सुरक्षा प्रमुखलाई समेत मुद्दा खेप्ने गराउँथे, यावत गराउँथे। कहिले काम गर्नु र त्यसले? त्यो विषय नै होइन। जति गरेका छन् त्यसमा उनी चाहिँ उनीसँग सन्तुष्ट छन् भन्ने कुरा चाहिँ मतदाताहरूका अभिप्रायले चाहिँ देखिन्छ। हामी पनि काठमाडौँका बासिन्दा हौँ। वास्तवमा बालेन शाहले भ्रष्टाचार गरे भन्ने पनि सुनिएको छैन। काठमाडौँ फोहोर अहिले बरु के भनिरहेछन् भनेदेखि जब बालेन शाह गए फोहोर नै उठ्न छोड्यो भनिरहेछन्। सुनिता म्याडम विचार गरेर है यो हो कि होइन, फेरि आलोचना बढेर जाला नि भोलि। जहाँसम्म राजेन्द्र पाण्डेको सम्बन्धमा तपाईँले प्रश्न गर्नुभयो, मैले 10,000 भन्दा बढी अन्तर्वार्ता दिएँ होला। सबभन्दा राम्रो प्रश्न लाग्यो मलाई यो। पत्रकार पनि अब सामग्रिक हुन थाले कि पढ्न लेख्न थाले कि भन्ने लाग्यो क्या मलाई। नत्र त यहाँ त उत्तरभन्दा क्वेसन बढी गर्नेलाई पत्रकार भनेका छन् नेपालमा। त्यो होइन है भन्ने मोडल दिन खोजेको रूपान्तरण मैले। हाम्रो काम यसो प्रश्न उठाइदिने हो, त्यो मञ्च भनेको त गेस्टको हो, होस्टको होइन त्यो भन्ने सन्देशका लागि मैले त्यो रूपान्तरण चलाएको। तपाईँ किन धेरै कुरा गर्नु न भन्छन् फेरि उल्टो त्यहाँ पनि। मेरो कार्यक्रमको प्रकृति नै धेरै बोल्ने होइन भाइले, धेरै सुन्ने हो, मेरो त खालि सोध्ने मात्रै हो भन्छु, टार्छु, साथीहरू रिसाउलान् कि भन्ने पनि डर छ। अब यो राजेन्द्र पाण्डेवाला निर्वाचन क्षेत्रमा जिल्लामा भनौँ न धेरैचोटि म पुगेँ।
हो,
पछिल्लोचोटि धादिङ बेसीमै पुगेँ, त्यहाँका मेयरले राम्रो आतिथ्य पनि गरे। त्योभन्दा पहिला म त्यो सल्यान टार भन्नेमा पुगेँ, धादिङकै हो त्यो पनि। त्योभन्दा पनि पहिला चाहिँ म राजेन्द्र पाण्डेकै निर्वाचन क्षेत्रमा एउटा विद्यालयमा प्रमुख अतिथि भएर नै पुगेँ। त्यो चाहिँ भन्थे उनीहरू राजेन्द्र पाण्डेको निर्वाचन क्षेत्र हो र राजेन्द्र पाण्डे र सुरेन्द्र पाण्डेको घर यही हो भनेर त्यहाँ दुईवटा एउटा घर पनि देखाएका थिए मलाई। म छक्क परेको थिएँ, काठमाडौँबाट 50 किलोमिटर टाढा राजधानीसँग जोडिएको जिल्ला पनि यति साह्रो खण्डहर मैले कल्पनै गरिनँ। एउटा कच्ची त्यो ग्राभल पनि नभएको उकालो बाटो, यत्रो खोला जस्तो बाउडीको दुई किनारमा चाहिँ चक्का अडियाएर चाहिँ हामी बडो मुस्किलले त्यो स्कुलको प्राङ्गणमा पुगेका थियौँ, जुन चाहिँ राजेन्द्र पाण्डेको जन्म स्थल नै हो भन्थे मान्छेहरू।
हजुर,
अब राजेन्द्र पाण्डेको कथा पनि त्यही हो, उनी मन्त्री पनि भएको छन्, जीविस सभापति पनि भएको छन्, पञ्चायती कालमा लडेका छन्। मेरो त साथी पनि हुन्, मेरा क्लासमेट पनि हुन् तिनी। म एमए पढ्थेँ, उनी बिएड पढ्थे जस्तो लाग्छ मलाई, होइन? तर ती महिलाले भनेको कुरा मात्रै सत्य हो राजेन्द्र पाण्डेको हकमा, उनले केही पनि गरेका छैनन्। काठमाडौँमा हस्पिटल बनाएका छन्, यो मनमोहन कलेजको सञ्चालक मुख्यतः उनै हुन् भन्ने लगायतका कुरा पनि म सुन्थेँ।
हो,
एकातिर वामपन्थी भनेका छन्, अर्कातर्फ चाहिँ कमाउ धन्दामा लागेका छन् यिनीहरू। त्यसकारण यो अप्टिक त्यसकारण आइलागेछ। अझ मैले पनि एउटा सन्दर्भ राजेन्द्र पाण्डेसँग जोडिएको थियो। रवि भवनमा एकजना वृद्ध महिला रहेछिन्। मैले अन्तर्वार्ताको क्रममा के भन्ने गरेँ भने नेपाल मात्रै यस्तो देश हो जहाँ संसारको सबैभन्दा सहज तरिकाले नागरिकता प्राप्त गर्न सकिन्छ, किनभने तिनजना मान्छेले यो नेपालको हो भनेपछि त्यसले नेपाली नागरिकता पाइहाल्छ भन्ने कुरा भन्दै यदि कसैले त्यस्तो नागरिकता नपाएको भने मसँग आउनु भन्दै मैले। बिहान एउटाले मलाई ढोका ढकढक गर्यो, हेरेँ, डाक्टर साहब हिजो तपाईँले यस्तो भन्नुभयो, मलाई त्यो समस्या परेर आएको भन्यो। के पर्यो भने मैले, धादिङकै रहेछन् ती महिला, मेरो घरमा बस्छिन्, वृद्ध महिला हुन्, 60 वर्ष नागेकी छिन्, मेरै घरमा बसेर कामदारको रूपमा छिन्, उनले नागरिकता पाएको छैन भनेपछि म छक्क परेँ। ल 5 दिन पछाडि फोन गर्नु, म तर्जुमा गरिदिउँला भनेर त्यो नागरिकता पाउने विधि के छ भनेर चाहिँ सोधखोज गर्न थालेँ। थाल्ने क्रममा चाहिँ तीको वडा समितिले सिफारिस गर्नुपर्छ, यसको प्रक्रिया यही छ भनेपछि होटल हार्दिकमा एकपल्ट राजेन्द्र पाण्डेसँग भेट भयो, मैले यो कुरा राखेँ। त्यसपछि उहाँले मलाई फोन नम्बर दिनुभयो, मैले एकपल्ट फोन गरेँ, के हो त राजेन्द्रजी मेरो त्यो कुरा भनेपछि दोस्रोचोटिदेखि उहाँ त्यो फोन उठाउनै छोड्नुभयो। यिनीहरू यस्ता मान्छे हुन्, यी महिलाले भनेको कुरा एकदम सही हो, हाई टाइम छ, तिमीहरू विवेक प्रयोग गर। कस्तो उनले चाहिँ सङ्गीन कुरा भनिन् त, तिमी कहिले हँसिया हथौडा लिएर आउँछौ, कहिले सूर्य लिएर आउँछौ, कहिले तारा लिएर आउँछौ, तिमीले त
हो, कलम लिएर आयो, कलम पनि लिएर आयो एकचोटि।
कलम लिएर आयो, तिमीले त्यतिका निर्वाचन चिन्ह बदल्यो तर मेरो साडी पुरानो थियो, रुन छाती पिट्ने खालको विषय होइन यो। त्यस कारणले साथी हो, तिमीहरूले बाटो बिराएका छौ, तिमीहरूले गल्ती मात्रै गरेका छैनौ, तिमीहरूले कुकर्म पनि गरेका छौ, कम्युनिस्ट भनेका छौ, कमाउ धन्दामा लागेका छौ। अब चुनावको बेला छ, धेरै त अब हामीले भण्डाफोर गरिदिनु पनि भएन, फेरि सुरेन्द्र केसीको कारणले म हारेँ भन्ने होला, तर यिनीहरूको छनक चाहिँ ठिक छैन। अहिले भनि नै रहेछ त, हाम्रो यो प्रकाण्डले भनेको छ युएईमा चाहिँ के भनेदेखि यो प्रचण्डको चाहिँ 42 अरब छ भनेर त उनले नै भनेको छ, बाबुरामले नै भनेको छ बुढी गण्डकी पनि 3-3 अरब खाएको हो भनेर। दुर्गाले भनेको कुरा, गङ्गाको कुरा, उनकी अर्की प्रचण्डकी छोरीको कुरा, स्विजरल्यान्डमा फ्ल्याट किनेको कुरा त भाइरलै छ दुर्गा प्रसाईले भनेको कुरा। अब यस्ताले आफूलाई कम्युनिस्ट हुँ भनेका छन्। त्यस कारणले यो बेकारको कुरा हो, यिनीहरू यस्तै मान्छे हुन्, हामी त यस्तै हो नि ब्र, यिनीहरूलाई योभन्दा बढी तपाईँ आकलन नगर्नुहोस्, यिनीहरूबाट केही पनि हुँदैन। समस्या के पर्यो भने अहिले जुन पपुलिजमको नाममा जुन एउटा वैकल्पिक कुरा गरिएको छ, यिनीहरूले पनि गति छोडिदियो भने हामी कहाँ जाने होला?
हजुर
किनभने यो जेलेन्स्की बनाउने प्रक्रिया हो, युक्रेन बनाउने कुरा हो भनिरहेछन्। भएन भने त ल ठिकै छ, भयो भने त भइगयो नि, अब युक्रेन त खण्डगर भइगयो, केही बाँकी छैन त्यहाँ, अब भयो भने त भइ नै गयो। अहिले त्यही शिवरात्रिवाला केटाकेटीलाई मैले हकार्ने कारण त्यही थियो क्या। 4 वर्ष अगाडि गङ्गोबुमा यस्तै गर्दाखेरि अब ट्याक्सीवाला कहाँबाट चाहिँ अब ब्याङ्कको ऋण थियो कि कस्टमरले हप्काइराखेको स्थिति थियो कि परिवारसँगको झगडाको कुरा थियो कि कुन मोडमा आइरहेको थियो, हरेक 1 किलोमिटरमा शिवरात्रिको नाममा आवारा केटाहरूले डोरी टाँगेको हुन्छ। ला त भन्थ्यो, गङ्गोमा आएर जबरजस्ती गरिदिएपछि त डोरीसँगै घिसेर एउटा बच्चा मऱ्यो। यस्तो छ नि त। त्यस कारण मलाई त्यो अहिले त्यहाँ त्यो देख्ने बित्तिकै यस्तो मलाई रन्का छुटेर आयो, अब सुधारै छैन, अब के भन्नु कसलाई, अब किनभने स्रोत यही हो, यिनै नेताका कार्यकर्ता हुन् तिनीहरू। त्यसो भएको हुनाले हामीले यो ढाँचा काँचा बदल्नै पर्छ। यो हाम्रो तर्फबाट भएको गलत आचरण हो। तर अब बलपूर्वक कसैलाई घोटाएर पिलाउने कुरा त आउँदैन, आफैले आफ्नो आचरण सुधार्ने कुरा हो यो। अब सुध्रिनेपट्टि नेपालीको मनोवृत्ति नै देखिँदैन, किन यो बिगार्नेपट्टि नेतृत्व नै छ, लुट्ने उही त्यति बेर पञ्चायतका पालामा डाक्टर प्रकाश चन्द्र लोहनीको कुरा थियो क्या, लाटलुट एन्ड हाटुट, लाटलुट गर्यो हाटुट गर्यो, माथि दरबारी एउटालाई समातेपछि मन्त्री भइहाल्यो, माननीय भइहाल्यो इत्यादि। अब त्यही कुरा अब अहिले पैसामा आयो होइन, 4 करोड लगेर बुझाइदियो, टिकट लियो, अनि अब 4 करोडमा टिकट किनिसकेपछि त अनि त्यो उपता त गर्नु पर्यो होला नि त। अब गुणस्तरहीन चाहिँ सडक बन्ने भए, समयमा परियोजना पुरा नहुने भयो, अब 7 महिनामा 15% मात्रै पुँजीगत खर्च भयो भन्नेदेखि लिएर नगरपालिकाको मेयरले अब नगरपालिका 5 वर्ष भनेर चाहिँ चुनिएर आएका छन्। अब हेर्नु त यिनीहरूको धन्दा अहिले, यिनीहरूलाई मेयर पनि यिनीहरूलाई नै हुनुपर्छ, अब राष्ट्रिय सभा पनि यिनीहरूलाई नै जानुपर्छ, प्रतिनिधि सभा पनि यिनीहरूलाई नै चाहिन्छ। यो कुनै मान्छेले गर्ने व्यवहार हो, जनताप्रतिको अनास्था होइन यो। त्यस कारणले जनताले पनि विवेक गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हो।
हजुर, जहाँसम्म डाक्टर साहब जनताहरूले मतदाताहरूले चाहिँ उम्मेदवारसँग जसरी प्रश्न गरिराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ? प्रश्न गर्न थाले नि जनताहरूले।
होइन, त्यो त उनीहरूको चेतनाको द्योतक हो, पाइयो, प्रश्न गर्न पाइयो, तर त्यसलाई संवेदनशील तरिकाले हेर्ने कि नहेर्ने भन्ने प्रश्न अझ महत्त्वपूर्ण हुन्छ। हामीले जनताको कुरा सुन्नुपर्छ, सुन्ने मात्रै होइन गुन्नु पनि पर्छ। अब यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छले चाहिँ हुँदैन, त्यो त जनताको एउटा चेतनाको स्तर हो। अब उनीहरूले चाहिँ त्यो कुरा चाहिँ प्रायोजित रूपमा भनेका छन् कि वास्तवमा भनेका छन् भन्ने कुरा चाहिँ हामीले भनिदिनुपर्छ। किनभने हिजो एउटा कुरा आइरहेको थियो, एकजना कहाँ एकजना यस्तै तपाईँले भने जस्तै महिलाले चाहिँ यस्तै प्रश्न गर्दै रहेछन्, वास्तवमा उनी एउटा दलकी नेत्री रहेछन्। अब यो हो भने त फेरि कथा बराबर हुन्छ, किनभने हाम्रो समाज भनेको त अपारदर्शी समाज हो नि त। यो मूलत चाहिँ बेइमान डबल स्ट्यान्डर्डको समाज लाग्छ कि मलाई नेपाली समाज। हजुर म त मरेँ नि भन्छ, हात पसार्छ, हातमा हालिदियो त्यही दुश्मन हुन्छ, पैसा सापटको नाममा आएको हुन्छ ऊ, दुःख जिलो मेरो हजुर लोग्नेले कुट्यो भनिरहेको हुन्छ कोही, हजुर मैले चाहिँ ब्याङ्कले मेरो चाहिँ घर लिलाम गर्न आँट्यो भनिरहेको हुन्छ, 2 लाख भए त मेरो हजुर 2 करोडको सम्पत्ति जोगिन्थ्यो, एक हप्ताको कुरा भन्छ, त्यसपछि फर्केरै आउँदैन। यस्तोलाई हामीले नेपाली भन्नु परेको छ।
यस्तोसँग व्यवहार गर्नु परेको छ। अब के गर्ने बाबु, अब यो यता हेऱ्यो पनि यस्तै छ, उता हेऱ्यो पनि उस्तै छ। यो सम्झिँदा चाहिँ मलाई एकदमै पीडा हुन्छ। मैले भन्ने पनि गरेको छ, मैले तपाईँलाई राहत दिने, सहयोग गर्ने, तपाईँले मलाई दुःख दिने, पीडा दिने, यो कस्तो कायदा हो? तर म केही गर्न सक्दिनँ। अब अदालत जानु पऱ्यो, प्रहरी भएको ठाउँमा जानु पऱ्यो, पहिल्यै चाहिँ हुस्कीको चाहिँ बोतल बुझाउनु पर्दो रहेछ फेरि। अब अदालत गयो, वकिल पाल्नु पऱ्यो, अदालतले 65 वर्ष पनि फैसला गर्दैन। द्वारिका होटलको कुरा मैले कतिचोटि तपाईँसँगै भने। त्यसकारण मैले भनेको छु, नेपाली जनताहरू एउटा यस्तो अक्करमा छन्, यता गोही आँ गरेर बसेको छ, उता तारे भिर लम्पसार परेर चाहिँ सुतिराखेको छ। यता हामफाल्यो ज्यानै जाने, उता हामफाल्यो सिधै गोहीको मुखमा चाहिँ परिने। नेपाली जनता यहाँ छ। यता हेऱ्यो पनि अब यता नयाँ भन्यो उस्तै छ, उता पुरानो भन्यो झन् उस्तै छ। अब हामी कहाँ जाने त? हिजो त आसाम जाने, निकासी जाने भन्ने कुरा थियो, अब अहिले बोर्डरतिर पनि कडी कडाउ भयो भन्ने सुन्छु। अब पोर्तुगालको मैले कुरा सुनिरहेको थिएँ, त्यो दलालहरूको काम होला। 2000को चाहिँ भिसा प्रक्रिया चाहिँ कानुनी सङ्कट आयो भनेर म सुन्दै थिएँ, डिपोर्टेसनको सङ्कट होला भन्ने म सुन्दै थिएँ। ऊ अमेरिकामा जान्छन् लोग्ने स्वास्नी, एउटासँग बिहा गरेर त्यहाँ पुग्यो, उहाँ गएर अर्को धन्दा चलायो, यो पनि गर्न थाल्यो। कतिको ती ज्यान जान्छ। विश्वव्यापी रूपमा नेपालीहरू चाहिँ बदनाम हुने कुरा। त्यो भर्जिनियाको कुरा हेरौँ त कसरी मार्यो त्यसले श्रीमतीलाई। त्यसबाट त एउटा नेपालीहरूको चरित्र आयो नि, यति क्रूर हुँदो रहेछ यिनीहरू भन्ने कुरा। अहिले त क्रूरतापूर्वक कसैले हत्या गर्यो भन्ने बित्तिकै त्यो इप्सन फाइल जस्तो क्या, बिस्तारै त्यो फाइलका अपराधीहरू यहाँ पनि बाल मन्दिरमा आइपुग्छन् कि भनेर म डराइरहेको छु। किनभने त्यो बाल मन्दिरले पनि यसरी नै बच्चा आयात निर्यात गर्थ्यो भनेर हामी सुन्थ्यौँ। ठुल्ठुला नेताका छोराछोरीहरू त्यहाँ हाकिम भएर पल्टी, जग्गा जमिन त उनीहरूले खाइ नै सके त्यहाँको। अब बालबालिका पनि बेचेको प्रकरण त्यो इप्सन भन्ने फाइलमा जोडियो भनेदेखि त्राइमाम भएला भनेर चाहिँ म चाहिँ थर्कमान भएर बसिरहेको छु। यहाँ आयो नि त अहिले त हामी त यसले चाहिँ बढी चिमोट छ। अब यसको तुलनामा राजेन्द्र पाण्डेको कुरा त के हो र, सामान्य हो, भइआएको कुरा हो, गरिआएका छन् यिनीहरूले। अब अहिले 5-7 जना मेयरहरू चुनावमा हाम फालेका छन्। अब हाम्रो यो वामदेवहरूको कुरा म गर्छु नि, चुनाव हारे तुरुन्त उपनिर्वाचनबाट भए पनि मलाई चाहिँ जिताएर ल्याउनुपर्छ र प्रधानमन्त्री बनाउनुपर्छ भन्ने बखडा थालेको राजनीति बिग्रिँदै बिग्रिँदै आजको ठाउँमा आइपुग्यो।
हजुर
सान्त्वना स्वरूप उनलाई चाहिँ राष्ट्रिय सभामा लगियो, भएन। प्रतिनिधिको आयो, म होइन, म प्रतिनिधि सभामा छु। यहाँनिर चाहिँ प्रचण्डले गजब गरे जस्तो हुन्छ, टिकट दिन्छु भनेर उताबाट राजीनामा दिन लाए, यता टिकट दिएर वाङ खाए वामदेव। अब के फेरि फुट्छ होला त्यो पार्टी मेरो विचारमा। यस्तो गर्न पाइँदैन राजनीतिमा, यो खेलवाड हो। यो कुरालाई चाहिँ हामीले दह्रोसँग उठाइदिनुपर्छ भन्ने हिसाबले म यी प्रश्नहरू उठाइराखेको हुन्छु।
हजुर। अब बालेन शाहलाई पनि प्रश्न गरिएको छ, एमाले अध्यक्षलाई पनि प्रश्न गरिएको छ। एमाले अध्यक्षलाई झापामा त्यहाँका चाहिँ स्थानीयले के प्रश्न गरे भने डाक्टर साहब, कि तपाईँको घरमा पैसा जलेको भन्ने विषय हामीले हेऱ्यौँ, देउवाको घरमा पनि पैसा जलेको विषय हेऱ्यौँ, त्यो के हो भनेर प्रश्न गरेका छन्। एमाले अध्यक्षले त्यो एआईबाट बनाएको कहाँ पैसा हुन्छ, त्यो पैसा होइन, त्यत्रो पैसा कहाँ हुन्छ भनेर जवाफ दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ
त्यो राम्रो जवाफ हो नि। अब त्यसपछि हामी अर्को पनि एउटा चाहिँ भाष्य के रचना गरौँ भने उहाँ भागेको कुरा पनि एआई हो, शेरबहादुरले कुटे खाएको कुरा पनि एआई हो, आर्जुलाई उनको आँगनमा जगट्टामा समातेर पछारेको कुरा पनि एआई हो भन्नु सिधिगयो नि त। जेनजी विद्रोह नै भएको थिएन भनिदिउँ, सिधिहाल्यो नि त। के बहस गराइ भयो यसमा, सबै एआईले हो भन्नु सक्यो। होइन भने आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला। उनीहरूमाथि आक्रमण कुटपिट भएको कुरा चाहिँ सक्कली, अनि डलर डलेको कुरा, पैसा जलेको कुरा चाहिँ नक्कली एआई। साथीहरू छनौट गरौँ आफै, यदि त्यो एआई हो भने कुटपिट पनि एआई हो, ओली भागेको पनि एआई हो, जेनजी विद्रोह नै भएको छैन, यो सबै एआई हो भनिदिउँ, सिद्धिहाल्यो। छनौट चाहिँ उहाँहरूको हो।
डाक्टर साहब? अब घोषणापत्रहरू आइरहेका छन्, कसैले यसलाई चुनावी घोषणापत्र भनेका छन्, कसैले प्रतिज्ञा पत्र भनेका छन्, कसैले बाचा पत्र भनेका छन् र हिजो मात्रै राप्रपाले चाहिँ आफ्नो घोषणापत्र, चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राप्रपा अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट पछाडि हट्यो, अबको गन्तव्य पृथ्वी पथ, हामी बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भनेर राप्रपाले चुनावी घोषणापत्र ल्यायो। कसरी हेर्नु डाक्टर साहब यसलाई?
ठिकै छ त, त्यो भनिरहेको हुन्छन्। कसैले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जस्तो पनि भन्थे, यो त्यस कारणले अब यी कुराहरू भनाइका हुन्, हामीलाई गराइमा चाहियो।
राप्रपा अध्यक्षले भनेको कुरा।
अब राप्रपा अध्यक्षको कुरा गर्दा राजेन्द्र लिङ्गदेनले चाहिँ भ्रष्टाचार गरेको भन्ने कुरा कमसेकम पदमा हुँदा चाहिँ सुनिएको छैन, होइन। मलाई चाहिँ हिजो पनि मैले कुरा भने, प्रेम आले जो कैलालीका निर्वाचित, कैलालीका प्रतिस्पर्धी पनि हुन् निर्वाचनका, उनले भन्दै थिए यही यो पोखरा विमानस्थलको प्रकरणमा चाहिँ करोडौँ रुपियाँ बुझाउन खोजेको अरे त्यहाँ सम्बद्ध भ्रष्टहरूले। यो मन्जु खाँड भनेको चाहिँ भन्नेले चाहिँ 2 करोड बजाएर त्यो भैरवाको प्रतिवेदन नै ड्रप गरिदिएको अरे। तर पोखराको पनि त्यसरी नै 20 करोडमा दबाउन खोजेको थियो अरे। राजेन्द्र लिङ्गदेन चाहिँ त्यसमा सम्झौता गर्न तयार भएनन् अरे। अर्को एउटा यो हाइड्रो व्यवसायीले पनि मलाई भनेको थियो, त्यत्रै एउटा रकम जलस्रोत मन्त्री हुँदा राजेन्द्र लिङ्गदेनलाई पनि बुझाउन लगेको 20 करोडभन्दा बढी नै थियो त्यो पनि। 1 रुपियाँ नभइकन त्यो फाइल चाहिँ सदर गरिदिएको थियो अरे राजेन्द्र लिङ्गदेन, जो पूर्ववर्ती जलस्रोत मन्त्री सायद यो प्रकाश शरण नै होला कुन चाहिँ हो यो, ले रोकेर राखेको थियो अरे। त्यसकारण राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेको भन्ने कुरा सुनिएको छैन। तर अहिले जे उनीहरूले भनिरहेका छन् त्यसमा हामी
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डाबाट हटेको विषय र पृथ्वी पथलाई अँगाल्ने विषय चाहिँ डाक्टर साहब।
होइन, अब त्यो पृथ्वी पद भन्ने त एउटा वैचारिक कुरा भयो। अब कसैले हामी साम्यवाद मार्क्सवाद भन्न पाउँदा अर्कोले पृथ्वी पद भन्न नपाउने भन्ने कुरा त छैन नि त। अब संसदीय राजनीतिमा आउने संसदीय आचरण गरे भइहाल्यो, तर यहाँको चलन चाहिँ के भयो भने संसदीय राजनीतिमा आएर ढलिमली गर्छ, मार्क्सवादी व्यवस्था ल्याउँछु भन्दै हिँड्छ भनेदेखि तिमी मार्क्सको फोटो भित्तामा टाँग्छौ भने म पृथ्वीनारायण शाहको फोटो भित्तामा राख्छु भन्छ, तिमी मार्क्सवाद भन्छौ भने म पृथ्वी पथ भन्छु भन्छ भने त्यो उनीहरूको आफ्नो दार्शनिक कुरा हो। त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ, त्यसलाई विषयवस्तु बनाउनुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर डाक्टर साहब, अब आज शिवरात्रि पनि, सेना दिवस पनि, अब सेनाले आफ्नो सेना दिवस दुई दिवस मनाइराखेको छ। सेना दिवसको अवसरमा नेपालको सेना, नेपाली सेनाको काम र नेपाली सेनाको गरिमालाई कसरी हेर्नु भएको छ?
अब नेपाली सेनाकै अब त्याग र बलिदानबाट हाम्रो देश बनेको हो। यो हिसाबले नेपाली सेनाको विगत चाहिँ गौरवमय छ। पछिल्ला दिनहरूमा चाहिँ नेपाली सेना पनि भ्रष्टाचार, राजनीति र अन्यान्य विषयहरूमा विवादित हुन थालेको छ। त्यसमा नागरिकताको विषय आएको छ, त्यसमा उमेर हदको विषय आएको छ, त्यसमा शैक्षिक प्रमाणपत्रका कुराहरू आएका छन्। र सबैभन्दा डरलाग्दो चाहिँ जुन पछि जेनजी विद्रोहको नाममा यहाँ विध्वंस भयो, त्यो विध्वंसमा उसको मौनता किन भन्ने प्रश्न पनि आएको छ। यस्ता प्रश्नहरूमा खरो उत्र्यो भने नेपाली सेना हाम्रो देशको अब ब्याकबोन हो। राज्यका सबै संयन्त्रहरू विवादित भइसकेको पृष्ठभूमिमा अब चोखो रहेको भनेको यही नेपाली सेना मात्रै थियो। पछिल्लो पटक पनि उसको भूमिकालाई लिएर सुरुमा त सिङ्गो राष्ट्रले सराहना नै गरेको थियो, प्रधानमन्त्री मर्नबाट बचे, राष्ट्रपति मर्नबाट बचे, गृहयुद्धबाट हुन देश बच्यो, ठुलो कुरा गर्यो भनिन्थ्यो। पछिबाट बिस्तारै सेनाको भूमिका पनि संदिग्ध हो कि, किनभने 4000 सेना भएको सिंहदरबार जल्दा उसले त्यसमा कुनै पनि किसिमको तत्परता नदेखाउनु, यो राष्ट्रपति भवन जल्दाखेरि उसले कुनै पनि किसिमको प्रतिरक्षा गर्न नसक्नु, त्यसलाई रहस्यको विषय बनाइएको थियो। पछि त उनीहरू एक्सपोजै भए। यो बारेमा सेनाले एउटा विज्ञप्ति जारी गर्दाखेरि बालेन शाहलाई प्रतिरक्षा गर्न पुग्यो, जसले चाहिँ सिंहदरबार जलाउँछु मात्रै भनेका थिएनन् कि त्यो जल्दाखेरि बारुण यन्त्र नपठाएको आरोप पनि थियो र त्यसमा सेनाले प्रतिरक्षा गर्यो, अदालतले चाहिँ यथार्थ कुरा बाहिर ल्याएर नगरपालिकाले असहयोग गर्यो भन्यो। बाध्य भएर मैले ललितपुर महानगरपालिकाको बारुण यन्त्र मगाएर चाहिँ मैले जलेको अदालतलाई चाहिँ बचाएँ, भग्नावशेष हुनबाट, खण्डहर हुनबाट बचाएँ भनेको छ। अब यी चाहिँ मैले देख्दा अप्रिय पक्षहरू हुन् नेपाली सेनाका। अन्यथा अब नेपाली सेना हाम्रो देशको एउटा गहना हो, हाम्रो राष्ट्रको मेरुदण्ड हो।
उसले यी कुराहरू, यी आलोचनाहरूबाट आफूलाई पखाल्न सकेको खण्डमा उसको भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ। र शिवरात्रिको पावन अवसरमा म नेपाली सेनाप्रति पनि मङ्गलमय शुभकामना, साथै शिवरात्रिका जति पनि भक्तहरू छन् ती भक्तहरूमा पनि शिवरात्रिको पावन अवसरमा शुभकामना दिन चाहन्छु। अब पोहोर परार त यहाँ ती सन्त महन्तहरू आएर पैसा भएन फलानु भएन भनेर लुचाचोडी हानाहान जगल्टा लुचालुच यस्तो गर्थे। केटाकेटीले सडकमा अवरोध पुर्याएको कुरा मैले अघि पनि भने, यो चाहिँ असभ्यता हो, बर्बरता हो। हामीले तिजमा यही गर्छौँ, होलीमा यही गर्छौँ, अन्य चाडपर्वहरू पनि यसै गर्छौँ। यो चाहिँ मैले देख्दा अभद्रता हो, अशिष्टता हो। यस्तो कुराबाट हामीले आफूलाई बचाउन सक्दाखेरि यी सब कुराहरू हाम्रा लागि पर्व हुन्, राम्रा हुन्। यसले हामीलाई एउटा ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। हामीले ऊर्जावान हुन, प्रेरित हुन सक्ने कि नसक्ने भन्ने कुरा हाम्रो हातमा हुन्छ। त्यो गर्न सक्यौँ भने सबैप्रति मेरो शुभकामना छ, बधाई छ।
अन्त्यमा कुलमान घिसिङको थोरै प्रसङ्ग जोड डाक्टर साहब, धेरैले भगौडा मन्त्री भन्छन्, राजनीतिक क्षेत्रको लोडसेडिङ अन्त्य गरेर छाड्छु भन्ने कुलमान घिसिङको चाहिँ कस्तो देख्नु भएको छ यसपालि उहाँको चुनावमा?
अब शिवरात्रिको र नेपाली सेनाको कुरा गरिसकेपछि कुलमानको कुरा गर्न त अलि नमिल्ने हो। तैपनि कुलमानलाई हामीले एउटा सफल प्रशासकको रूपमा सराहना पनि गरेको हो। तर उनी भित्रभित्र चाहिँ लुसिफरको भूमिकामा रहेछन्, भित्रभित्र माओवादी रहेछन्, भित्रभित्र राजनीतिको चाहिँ कथा बुन्दा रहेछन्। अब राजनीति त विचारको कुरा हो, दार्शनिक कुरा हो, सैद्धान्तिक कुरा हो, त्यस्तो कुरामा त आँखा चिम्लिन सकिँदैन। तैपनि अब अहिले उनी चुनावको मैदानमा छन्, म सफलताको कामना गर्छु। चुनावको मुखमा उनको एउटा नकारात्मक पक्षलाई हाइलाइट गरेर उनको जुन चुनावी आकाङ्क्षा छ त्यसमा तुषारापात हाल्न चाहन्न, म सफलताको कामना भन्न चाहन्छु।
हस्, समय र संवादलाई धन्यवाद सर डाक्टर साहब।
ल हवस्, धन्यवाद।